प्रधानमन्त्री केपी शर्मा ओलीले अब अपराधीलाई प्रश्रय नदिने बताएका छन्। एमाले, माओवादी, फोरम र राजपाका सांसदलाई बालुवाटारमा सम्बोधन गर्दै ओलीले कानूनअनुसार सबै खाले अपराधीलाई कडा कारवाही गरिने बताए। महिला हिंसा डरलाग्दो देखिएको भन्दै ओलीले दोषीलाई दण्डित गर्ने बताए। महिला हिंसाको अन्त्य हुनुपर्छ। पशुजन्य व्यवहार भइरहेको छ, अब दण्डित हुनुपर्छ, कसैलाई छोडिन्न, ओलीले भने। सम्बोधनको क्रममा ओलीले अहिलेको समयमा देशमा नेपाली काँग्रेसको आवश्यकता नरहेको बताए। विगतका परिवर्तनमा काँग्रेसको आवश्यकता भए पनि अहिलेको समयमा आफूहरूको आवश्यकता महसुस भएको ओलीको जिकिर थियो। अहिले काँग्रेसको आवश्यकता छैन, 15 सालमा काँग्रेसको आवश्यकता थियो। हामीले जनताका आवश्यकता पूरा गर्न सकेनौँ भने हाम्रो आवश्यकता पनि हुँदैन, ओलीले भने। उनले एमालेको र माओवादी बीच पार्टी एकता हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। देशको आर्थिक स्थिति कमजोर भएको भन्दै ओलीले प्रेसपत्र जारी गरेर देश विकासको काम सुरु गर्ने बताए। विकास र समृद्धि हासिल गर्छौं, विश्वलाई नै उदाहरण बनेर देखाउँछौं। केही वर्षमा नै समृद्धिको अनुभूति दिने गरी काम गर्छौं, उनले भने। हजुरहरूलाई प्रधानमन्त्री ओलीको भनाइ कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.